प्रदेश सरकारले आवधिक योजना तर्जुमा गर्ने काम पुरा गरेको छ। खास गरेर हामीले आवधिक योजना अघिल्लो आर्थिक वर्षमा नै हामीले तयार गर्ने भन्ने कुरा हामीले गरेका थियौँ, तर विभिन्न कारणले, अभाव, धेरै कुराको रिक्तताका कारणले हामीले आवधिक योजना तयार गर्न सकेनौँ। अलिकति योजना आयोग पनि हाम्रो ढिला बन्यो। तथापि योजना आयोग बनिसकेपछि तीव्र गतिमा काम अगाडि बढ्यो र हामीले हिजो मात्रै प्रदेशको आवधिक योजना, पञ्चवर्षीय योजना हामीले सार्वजनिक गरेका छौँ। र अब यो प्रदेश कुनै पनि अलमलमा, दुविधामा अब बस्नुपर्ने छैन। हाम्रो गन्तव्य तय भएको छ। त्यो गन्तव्य भनेको समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय ध्येय र लक्ष्य पुरा गर्नको निम्ति हामीले यस प्रदेशको मूल दृष्टिकोण स्वच्छ, सुखी र समुन्नत प्रदेश भन्ने मूल दृष्टिकोण हामीले प्रस्तुत गरेका छौँ। त्यो नै हाम्रो मूल एउटा गन्तव्य हो। त्यो गन्तव्यमा पुग्नको निम्ति हामीले पञ्चवर्षीय आवधिक योजना तयार गर्दाखेरि यस प्रदेशका जनताको गरिबी न्यूनीकरण गर्ने, रोजगारी वृद्धि गर्ने, आय स्तर वृद्धि गर्ने, पूर्वाधार विकासमा तीव्रता दिने, शिक्षा स्वास्थ्य लगायतमा गुणस्तरीय सेवाहरू को पहुँचबाट नागरिकहरूलाई जोड्ने लगायतका चाहिँ विषयहरूमा सुस्पष्ट खाकाहरू चाहिँ आवधिक योजनाका मार्फत हामीले तर्जुमा गर्ने काम गरेका छौँ। र अब त्यही आवधिक योजनाको चाहिँ फ्रेमभित्र बसेर हामीले प्रस्तुत गरेका नीति कार्यक्रमहरू, बजेटहरू कार्यान्वयनमा जानेछन् र आगामी आर्थिक वर्षबाट हामी 100% आवधिक योजनाको फ्रेममा बसेर काम गर्नेछौँ। आवधिक योजना एकातिर अनि हाम्रा नीति काम र बजेटहरू अर्कातिर, त्यो खालको स्थिति यो प्रदेशमा हुने छैन। यस प्रकार चाहिँ हामीले प्रष्ट रूपमा उभिने, हिँड्ने र दौडने र एउटा परिणाम निकाल्ने, एउटा नतिजा निकाल्ने हिसाबबाट चाहिँ हामीले हाम्रो महत्त्वपूर्ण चाहिँ आवधिक योजना तयार गरेर त्यो आधार चाहिँ खडा गरेर हामी अगाडि बढ्न सक्ने एउटा स्थिति हामीले निर्माण गरेका छौँ। हामीले महत्त्वाकांक्षी कुराहरू गरेका छौँ, त्यो गर्नु पनि पर्छ। हामीले केबलकार परियोजनाहरूको कुरा गरेका छौँ र हामी काम थाल्छौँ नै। त्यस पश्चात हामीले चाहिँ टनेल मार्गहरूको कुरा गरेका छौँ, हामीले रेल मार्गहरूको कुरा गरेका छौँ, हामीले अन्य ठुल्ठुला परियोजनाहरूको पनि कुरा गरेका छौँ। ती कुराहरू सम्भव छन्। हामी यही हाम्रो कार्यकालमा नै ती परियोजनाहरूको सुरुवात गर्छौँ। कम्प्लिट हुनको निम्ति समय लाग्छ नै, तर हामी कामहरू चाहिँ सुरुवात गर्छौँ। लगानीका निमित्त दुई तिनवटा स्रोतहरू हामी परिचालन गर्छौँ। एक, हाम्रो आफ्नै स्रोतहरू वृद्धि गर्नको निम्ति हामी अधिकतम चाहिँ प्रयासहरू गर्छौँ, त्यस्ता स्रोतहरू हामी बढाउँछौँ। त्यसपछि केन्द्रबाट प्राप्त हुने विभिन्न शीर्षकका चाहिँ बजेटहरू हामी सही ढङ्गले त्यसलाई हामी खर्च गर्छौँ। त्यसपछि हामी अधिकतम निजी क्षेत्रको लगानी हामी भित्र्याउन चाहन्छौँ र हामी वैदेशिक लगानीलाई पनि आकर्षित गर्न चाहन्छौँ। हामीलाई अहिले पनि वैदेशिक लगानीकर्ताहरूले छिटो एउटा वातावरण निर्माण गर्नको निम्ति कानुनी आधारहरू चाहिँ तयार गर्नको निम्ति हामीले आग्रह गरिराखेका छन्। हामी तयारी गरिराखेका छौँ कि मेजर परियोजनाहरूको सूची हाम्रो तयार भइसकेको छ। ती परियोजनाहरूको सम्भाव्यता अध्ययनको काम पनि हामीले थालेका छौँ र हामी त्यसका आधारमा एउटा परियोजना ब्याङ्क पनि हामी तयार गर्दैछौँ। निजी लगानीसँग सम्बन्धित खास गरेर चाहिँ पार्टनरसिप मोडलमा काम गर्नको निम्ति हामीले ऐन नै पनि पास गरिसकेका छौँ। लगानी बोर्ड हाम्रो अब छिट्टै बन्छ। यस प्रकार चाहिँ अब जमिनहरूको समेत यकिन गरिसकेपछि, पहिचान गरिसकेपछि विभिन्न प्रकृतिका चाहिँ लगानीहरू यस प्रदेशमा भित्र्याउनको निम्ति जमिन, कानुन, आवश्यक संरचना र अन्य हामीले दिन सक्ने सेवा र सुविधाहरूको चाहिँ यकिन गरिसकेपछि हामी लगानी सम्मेलनको चाहिँ आयोजना गर्छौँ र त्यस सम्मेलनमा नै हामी महत्त्वपूर्ण चाहिँ परियोजनाहरूमा हामी साइन गर्छौँ र साइन गरेर हाम्रा ती परियोजनाहरू, हाम्रा समझदारीहरू हाम्रो थन्किने छैनन्।
हामी कार्यान्वयन अगाडि बढ्छौँ, किनभने कार्यान्वयनमा जान सक्ने गरिकनको चाहिँ आधारहरू हाम्रो तयार भइसकेका छन्। ती आधारहरू भनेको चाहिँ एउटा ऐन नै हो, कानुन नै हो, नियमावलीहरू बन्दैछन्। त्यसपछि आवश्यक मतलब चाहिँ जमिनहरूको खोजी गर्ने कार्य भइराखेको छ, पहिचान गर्ने कामहरू भइराखेको छ। त्यस पश्चात अन्य सुविधाहरू हामीले एकद्वार प्रणालीबाट लगानीकर्ताहरूलाई सहज ढङ्गबाट, सजिलो ढङ्गबाट के के सुविधाहरू उपलब्ध गराउन सकिन्छ त्यसको गृह कार्य समेत हामीले गरिरहेका छौँ। यसरी हामीले हाम्रा महत्त्वाकांक्षी परियोजनाहरूलाई निजी र बाह्य लगानी समेतलाई त्यसमा चाहिँ केन्द्रित गरेर सम्पन्न गर्ने गरी हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। लगानी का निम्ति स्वदेशभित्रकै लगानीकर्ताहरूको पनि एक नम्बर प्रदेशमा धेरै ठुलो चाहिँ आकर्षण छ। हामीसँग अहिलेसम्म भइरहेका कुराकानीहरू, संवादहरू का आधारमा पनि नेपालभित्रका अधिकांश लगानीकर्ताहरू एक नम्बरमा प्रदेश नम्बर 1मै लगानी गर्न चाहिँ चाहन्छन्। हामी सम्पूर्णलाई लगानीका निम्ति हामी आह्वान गर्न चाहन्छौँ र त्यो लगानी सम्मेलनमा उहाँहरूको उल्लेख्य सहभागिता हुनेछ। त्यस पश्चात चीन, भारत, जापान, कोरिया, सिङ्गापुर, अमेरिका लगायतका देशहरूबाट पनि बाह्य लगानीकर्ताहरूको ध्यान प्रदेश नम्बर 1मा चाहिँ केन्द्रित भइराखेको छ। खास गरेर चाहिँ हाइड्रो प्रोजेक्टहरूमा, त्यसपछि एग्रिकल्चरमा, त्यसपछि पूर्वाधार विकासमा र अन्य मतलब चाहिँ क्षेत्रहरूमा लगानी गर्नको निम्ति चाहिँ बाहिरी लगानीकर्ताहरू पनि अत्यधिकै इच्छुक र आकर्षित चाहिँ भइरहेको चाहिँ अवस्था छ। हामी सबैलाई चाहिँ आह्वान चाहिँ गर्नेछौँ। त्यसपछि गैर आवासीय नेपालीहरू जो एनआरएनएसँग आबद्ध हुनुहुन्छ, उहाँहरू समेत प्रदेश नम्बर 1मा लगानी गर्नको निम्ति चाहिँ इच्छुक हुनुहुन्छ, उहाँहरू आतुर हुनुहुन्छ। यसरी आन्तरिक र बाह्य लगानीकर्ताहरूलाई हामी आह्वान गर्छौँ, तर राम्रो तयारी गरेर हामी त्यो लगानी सम्मेलनको आयोजना गर्छौँ र त्यो लगानी सम्मेलनमा हामी हाम्रो बास्केटबाट सबैलाई हाम्रा चाहिँ तयार गरिएका चाहिँ परियोजनाहरू हामी पस्कनेछौँ र ती परियोजनाहरूमा हामी औपचारिक रूपमा साइन गर्नेछौँ र त्यस पश्चात हामी कुनै मतलब चाहिँ अवरोध र बिना झन्झट हामी ती आयोजनालाई कार्यान्वयनमा लिएर जाने हिसाबले हामी सबै कुराको चाहिँ सुनिश्चितता हामी गर्छौँ। हाम्रा मुख्य परियोजनाहरू कृषिसँग सम्बन्धित हुनेछन्, ऊर्जासँग, हाइड्रो प्रोजेक्टसँग सम्बन्धित हुनेछन्, पर्यटन पूर्वाधारसँग पनि सम्बन्धित हुनेछन्, उद्योगसँग पनि सम्बन्धित हुनेछन्। हामीले चाहिँ एउटा ट्रङ्क लाइनबाट पिउने पानीको चाहिँ प्रबन्ध गर्ने, हामीसँग थुप्रै कोशीहरू छन्, नदीहरू छन्, त्यो नदीको पानी हामी हाम्रा छिमेकी मुलुकहरूमा पनि बेच्न सक्दछौँ। त्यो हिसाबले पनि हामी एउटा परियोजना हामी खानेपानीसँग सम्बन्धित पनि बनाइराखेका छौँ। त्यो समेत एउटा हाम्रो महत्त्वपूर्ण चाहिँ प्रस्ताव पनि छ। त्यसपछि एक नम्बर प्रदेशका चाहिँ महत्त्वपूर्ण चाहिँ सहरहरू, चाहे राजधानी विराटनगरको कुरा गर्नुहोस्, इटहरी धरानको कुरा गर्नुहोस्, दमक बिर्तामोडको कुरा गर्नुहोस्, महत्त्वपूर्ण सहरहरूमा जो अहिले ओभरहेड केबलहरू चाहिँ जताततै छरपष्ट रूपमा चाहिँ रहेका छन्, हामी ती ओभरहेड केबलहरूलाई हामी चाहिँ अन्डरग्राउन्ड गर्ने खालका चाहिँ परियोजनाहरू पनि हामी अगाडि चाहिँ बढाउन गइराखेका छौँ। हामी सेटेलाइट सिटीहरूको कुरा गरिराखेका छौँ। हामीले अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विराटनगर विमानस्थललाई स्तर उन्नति गर्ने कुरा गरिराखेका छौँ। त्यसमा पनि लगानीकर्ताहरूको ध्यान आकर्षित चाहिँ भइराखेको अवस्था छ। यसरी कृषि, पर्यटन, जलस्रोत, उद्योग र पूर्वाधार क्षेत्रमा हामी हाम्रा चाहिँ परियोजनाहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ हामी तयारी चाहिँ गर्नेछौँ र त्यसका आधारमा नै हामी लगानी सम्मेलनको चाहिँ आयोजना गर्नेछौँ। त्यो सम्भव छ, सम्भव हुने गरिकन नै हामीले चाहिँ बोलेका छौँ। अहिले पाइपलाइनमा भएका परियोजनाहरू कम्प्लिट हुँदा र अब सुरु हुने परियोजनाहरू जो 5 वर्षभित्रमा चाहिँ सम्पन्न हुनेछन्, त्यसका आधारमा 1500 मेगावाट हामी 5 वर्षभित्रमा विद्युत उत्पादन गर्छौँ, त्यो हाम्रो लक्ष्य हो, जो आवधिक योजनाले पनि त्यो टार्गेटलाई चाहिँ समावेश गरेको छ र त्यो सम्भव छ। केही हदसम्म पहाडी जिल्लाहरू अलिकति मार्कामा परिरहेका छन् नै, किनभने पहाडी जिल्लाहरूमा पपुलेसन एकदमै कम छ। पपुलेसनलाई चाहिँ आधार मानेर निर्वाचन क्षेत्रहरू तय भएका छन्। थोरै निर्वाचन क्षेत्रमा सीमित हुन परिराखेको छ। तराईमा पपुलेसन केन्द्रित छ। तराईमा धेरैवटा निर्वाचन क्षेत्रहरू कायम चाहिँ भएको अवस्था छ। निर्वाचन क्षेत्रलाई बेस मान्दा, पपुलेसनलाई बेस मान्दा अलिकति बजेट चाहिँ तराई जिल्लाहरूमा चाहिँ केन्द्रित चाहिँ भइराखेको चाहिँ अवस्था छ। हामीले चाहिँ प्रदेश निर्वाचन क्षेत्रलाई आधार मानेर सडकहरू को छनौट गरिरहँदा, परियोजनाहरूको छनौट गरिरहँदा तराईका चाहिँ जिल्लाहरूमा थुप्रै निर्वाचन क्षेत्रहरू चाहिँ रहेको चाहिँ अवस्थामा चाहिँ बजेटको बाँडफाँडमा अलिकति पहाडी जिल्लाहरू चाहिँ मार्कामा परिरहेको कुरा सत्य हो। तर हामीले अलिकति बजेट बाँडफाँडको अनुपातमा केही कुराहरू हामीले मिलाउन चाहिँ हामीले सुरु गरेका छौँ। किनभने एउटै प्रकृतिका परियोजनाहरू पहाडमा त्यही परियोजना सम्पन्न हुनको निम्ति दोब्बर बजेट खर्च हुन्छ, तर तराईका जिल्लाहरूमा ढुवानीका कारणले हरेक वस्तुहरूको चाहिँ मूल्य अनुपातका कारणले चाहिँ एक तिहाई बजेटमा चाहिँ सम्पन्न हुने त्यही परियोजना चाहिँ हुन सक्दछ। त्यस हुनाले हामीले चाहिँ हरेक परियोजनाहरूमा बजेटको अनुपातमा हिमाली जिल्लाहरूलाई, पहाडी जिल्लाहरूलाई न्याय गर्ने हिसाबबाट चाहिँ हामीले बजेट बाँडफाँडको काम चाहिँ सुरु गरेका छौँ। 1.5 वर्ष पुरा भएको छ सरकार बनेर हामीले काम गरेको चाहिँ जम्मा अवधि। यो 1.5 वर्षको अवधिलाई मैले उपलब्धिमूलक अवधिको रूपमै म ठान्दछु, किनभने हामी शून्यको बिन्दुमा उभिएर हामीले चाहिँ काम थाल्दै गर्दा आजको दिनसम्म आइपुग्दाखेरि हामीले 40-42वटा हामीले चाहिँ कानुनहरू हामीले निर्माण गरिसकेका छौँ। अस्थायी भए पनि काम गर्ने संरचनाहरू जम्मै चाहिँ तयार भइसकेको चाहिँ अवस्था छ। कर्मचारी समायोजन निकै ढिला गरिकन भयो, तर एक हदसम्म काम चल्न सक्ने गरिकनको कर्मचारीहरूको चाहिँ व्यवस्थापन चाहिँ भएको चाहिँ अवस्था छ। त्यसपछि हामीले अघि नै पनि उल्लेख भइसकेको छ कि प्रदेशले आफ्नो आवधिक योजना तयार गर्ने काम चाहिँ पुरा गरेको छ। यो निकै ठुलो चाहिँ उपलब्धिको कुरा हो। त्यस पश्चात हामीले केही महत्त्वपूर्ण चाहिँ कामहरू हामीले चाहिँ थालिसकेका छौँ, सुरु गरिसकेका छौँ, जो सडकतर्फ, पूर्वाधार निर्माणतर्फ, अन्य मतलब चाहिँ शिक्षा क्षेत्रमा हामीले यस प्रदेशमा चाहिँ डिजिटल लिट्रेसी प्रोग्राम हामीले सुरु गरेका छौँ, अनलाइन एजुकेसन सुरु गरेका छौँ, जो अमेरिकामा बनेको चाहिँ पाठ्यक्रममा त्यो लिट्रेसी प्रोग्राम चाहिँ आधारित छ। हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा हामीले असाध्यै धेरै प्राथमिकता दिएर काम गरिरहेको चाहिँ अवस्था छ। हामी कृषि क्षेत्रमा नमुना परियोजनाहरू यही चालु आर्थिक वर्षबाट चाहिँ हामी सुरु गर्न गइरहेका छौँ। 137वटै पालिकाहरूमा एक एकवटा कम्तीमा खेल मैदानहरू चाहिँ बन्दैछन्। सबै जिल्ला सदरमुकामहरूमा रङ्गशालाहरू बन्दैछन्। यही मतलब चाहिँ प्रदेशको चाहिँ राजधानीमा, त्यसपछि यही नजिकै इटहरीमा राष्ट्रिय र प्रादेशिक स्तरको रङ्गशालाहरू अब सुरु हुँदैछन्। सडक पुलहरू, सडकहरू अहिले टेन्डरमा चाहिँ गइसकेको चाहिँ अवस्थामा छ, बहुवर्षीय चाहिँ आयोजनाको चाहिँ रूपमा। त्यस पश्चात हामीले चाहिँ सुशासनको क्षेत्रमा, सुरक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण हामीले चाहिँ अभियानहरू सञ्चालन हामीले गरेका छौँ। चाहे त्यो 10 लाखभन्दा बढी घरधुरीहरूमा हामीले महत्त्वपूर्ण सूचनामूलक स्टिकरहरू हामीले नेपाल प्रहरी मार्फत चाहिँ हामीले घर घरमा पुर्याएर सुरक्षाको, सुशासनको अनुभूति दिलाउने काम हामीले चाहिँ गरेका छौँ। अहिले म अघि बढ्छु भन्ने एउटा चाहिँ सगरमाथा टिन्स क्लब को एउटा चाहिँ अभियान प्रदेशैभरि चलिराखेको छ। त्यसका मार्फत हामीले स्वस्थ, स्वच्छ, संस्कारित एउटा चाहिँ युवा पङ्क्ति तयार गर्ने, एउटा मानव शक्ति चाहिँ तयार गर्ने, सबै प्रकारका दुर्व्यसनहरूबाट, विकृतिहरूबाट, विसङ्गतिहरूबाट मुक्त भएको एउटा चाहिँ राम्रो एउटा स्वस्थ युवा एउटा चाहिँ जमात तयार गर्ने उद्देश्यका साथमा त्यो अभियान हाम्रो चलिराखेको छ। सडक सुशासनको अभियान हामीले चाहिँ सुरु गरेका छौँ। हामीले प्रदेशको राजधानी हामीले सर्वसम्मत रूपमा हामीले तोक्ने काम गरेका छौँ। यसरी चाहिँ सफलतापूर्वक नै धेरै उपलब्धिहरूका साथमा हामी अगाडि चाहिँ बढिराखेका छौँ। निराश हुनुपर्ने वा गर्न सकिएन भनेर अलिकति चाहिँ हिंताबोध गर्नुपर्ने अवस्था यस प्रदेशमा चाहिँ छैन। अहिले अलिकति जनताको चाहना र अपेक्षासँग तिनै तहका सरकारहरू नजिकमा चाहिँ सकारात्मक ढङ्गले जोडिन नसकेको कुरा हामीले पनि सुनिरहेका छौँ र एक हदसम्म त्यो सत्य कुरा हो भन्ने म आफूले लिएको छु। किनभने जनताको अपेक्षा धेरै ठुलो चाहिँ चुलिएको खालको चाहिँ अपेक्षा छ, थियो, त्यो अहिले पनि छ। 6 महिनामा एकै वर्षमा चाहिँ ती जम्मै खालका आकाङ्क्षाहरू पुरा होलान् भन्ने मतलब चाहिँ एउटा मनोविज्ञान त्यो खालको चाहिँ बुझाइ आम जनतामा चाहिँ भएको अवस्थामा हामी पहिलोपटक नयाँ प्रणाली मार्फत चाहिँ अगाडि बढिराखेका छौँ। नयाँ सेटअपहरू आफैले गरेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ अवस्था छ। सङ्घीयता हामी पहिलोपटक चाहिँ अब आत्मसात चाहिँ गरिराखेका छौँ। थुप्रै कठिनाइ, थुप्रै रिक्तताहरूको बिचमा हामीले काम गर्न परिराखेको छ। एक वर्ष त हामीले चाहिँ न्यूनतम कानुनहरू बनाउने कुरामै हाम्रो समय चाहिँ खर्च भइराखेको छ। त्यसैले जनताले देख्ने गरिकन प्रत्यक्ष रूपमा चाहिँ महसुस गर्न सक्ने गरिकन धेरै कामहरू चाहिँ अगाडि चाहिँ नभएको चाहिँ अवस्थामा जनतामा एक प्रकारको त्यो चाहिँ निराशा जस्तो, अलिकति केही नहुने पो हो कि जस्तो जनतालाई महसुस हुनु त्यो चाहिँ स्वाभाविकै हो। तर यथार्थमा फेरि सत्य कुरा के हो भन्दा तिनै तहका सरकारहरू सही ट्र्याकमा छन्, सही गन्तव्यमा छन्, धेरै कामहरू राम्रा चाहिँ सुरु भएका छन्। ती सुरु भएका राम्रा कामहरू ठिक ढङ्गबाट चाहिँ जनताहरूको चाहिँ तहमा पुग्न चाहिँ नसकिरहेको चाहिँ अवस्था छ। मिडियाहरूबाट पनि प्राय धेरै नकारात्मक कुराहरू मात्र बाहिर हाइलाइट हुने अनि विभिन्न मतलब चाहिँ क्षेत्रहरूबाट, पङ्क्तिहरूबाट पनि सकारात्मक कुराहरूलाई ओझेलमा राखेर नकारात्मक कुराहरूलाई हाइलाइट गर्ने, नकारात्मकताको चाहिँ खेती गर्ने एउटा समाजमा ट्रेन्ड नै छ। यो पुरानो ट्रेन्ड हो, त्यो अहिले पनि कायम छ। यसका कारणले चाहिँ जनमानसमा अलिकति बढी चाहिँ निराशा जस्तो, आक्रोश जस्तो देखिन्छ। तर सत्य कुरा के हो भने राम्रा कामहरू सुरु भएका छन्, राम्रा कामहरू चाहिँ भएका छन्। अब यी भएका राम्रा कामहरू जनस्तरमा पुर्याउने काम हामीले गर्नुपर्छ र यो निराशा चाहिँ छिट्टै चिरिनेछ, हामी चिर्छौँ र जनताको त्यो अपेक्षा र चाहनासँग तिनटै तहका सरकारहरूलाई प्रत्यक्ष रूपमा जोडेर जनताहरूकै सहभागितामा समृद्धितर्फको यात्रालाई चाहिँ गति दिने काम चाहिँ हामी गर्छौँ। 5 वर्ष पछाडि प्रदेश नम्बर 1 ले निकै फड्को मारिसकेको चाहिँ हुनेछ। पूर्वाधार कनेक्टिभिटीको हिसाबले पनि, त्यो सडक पहुँचको चाहिँ एक्सेसको हिसाबले, विद्युत उज्यालो सबै घरमा चाहिँ पुगिसकेको हिसाबले, स्वच्छ पिउने पानी पुगिसकेको हिसाबले, लाखौँ मतलब चाहिँ रोजगारीको अवसर चाहिँ सिर्जना भइसकेको हिसाबले, गरिबी न्यूनीकरण हुँदै गएको चाहिँ हिसाबले, पर्यटन क्षेत्रमा ठुल्ठुला चाहिँ पूर्वाधारहरू चाहिँ तयार भएको हिसाबले, शिक्षा स्वास्थ्य क्षेत्रमा गुणस्तरीय ढङ्गले अगाडि बढिसकेको हिसाबले, खेलकुद क्षेत्रमा पनि हामीले चाहिँ यो प्रदेशलाई एउटा सबै खेलहरूको राजधानीको रूपमा हामीले स्थापित चाहिँ गरिसकेको हिसाबले, यी सबै हिसाबले चाहिँ एक नम्बर प्रदेश धेरै फड्को मारिसकेको चाहिँ अवस्थामा चाहिँ हुनेछ। र हामीले ठुल्ठुला दीर्घकालीन खालका चाहिँ प्रोजेक्टहरूको परिकल्पना हामीले गरिरहेका छौँ। हामीले त्यस खालका महत्त्वाकांक्षी आयोजनाहरू हामीले अगाडि सार्न लागिरहेका छौँ। ती आयोजनाहरू पनि एउटा प्रक्रियामा एउटा मतलब चाहिँ काम सुरु भइसकेको चाहिँ अवस्थामा हुनेछन्। त्यस प्रकार कम्तीमा 5 वर्षको अवधि बित्दै गर्दा अब त्यस पश्चातको 5 वर्षपछि प्रदेश नम्बर 1 यस नक्साभित्र, यस रङ रूपमा, यस प्रकारको चाहिँ सुन्दरताभित्र, यस प्रकारको चाहिँ समृद्धि भित्र चाहिँ यो प्रदेशलाई यसरी देख्न सकिनेछ भनेर हामी प्रष्ट रूपमा एउटा रङ्गीन मतलब चाहिँ कलरफुल एउटा चाहिँ म्यापमा हामी चाहिँ सम्पूर्ण जनतालाई चाहिँ प्रदेश नम्बर 1लाई चाहिँ हामी देखाउन सक्ने, बुझाउन सक्ने खालको चाहिँ हैसियतमा हामी चाहिँ उभिन सक्नेछौँ।